ख्याल
पैसा पनि अलिअलि कमाउन सक्छौँ।
कमाउन नि सक्छौँ होइन। एउटा पनि नकटाइकन मेसेसँग हेरिदिनु होला। ओबिकाडोको बेर्ना हो होइन, बिरुवा हो। भिडियो सुरु गरेको थिएँ, भिडियो सुरु गरेको छु, ल नि त बनाइहालौँ।
आइफोन पनि किन्न सक्छौँ। आइफोन किन्ने पैसा जति बनाइदिनु होला। है त गायो। यता फेरि मेरो मोबाइल।
हेलो साथीहरू, झोरले नमस्ते, welcome, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा।
यतापट्टि भइरहेछ।
आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भनेर आज पनि म फेरि हजुरमाझ उपस्थित भइसकेको छु।
तपाईँ
जसले पनि मेरो पुरानो भिडियोहरू हेर्नुभएको छ उहाँले त मलाई चिनिसक्नु भएको छ कि म को हो भनेर। तर पनि म फेरि मेरो परिचय भन्छु।
सङ्गीता बाठा मगर हुनुहुन्छ। सङ्गीता बाठा मगर हुनुहुन्छ यहाँ।
नहीं।
मेरो नाम चाहिँ सङ्गीता बाठा मगर हो, फ्रम रोल्पा।
मेरो नाम मिमी सराना फ्रम काठमाडौँ।
उहाँ चाहिँ मेरो नन्द नानी, नाम भन्नुहोस्।
मेरो नाम चाहिँ मिमिसा राणा मगर, अघि नै भनेको भन्न त।
हल्का सुन्नु भएन कि भन्ने जस्तो लाग्यो है साथीहरू। उता हाम्रो चाहिँ निर्माण कार्य हुँदैछ, पिच भइरहेको छ बाटो।
पिच भइरहेको।
सो साथीहरू, हामी चाहिँ आज बैठक गएको थियौँ अनि उहाँ नानी पनि जानुभएको थियो उहाँको आमाको सट्टा होइन।
हामी चाहिँ यस्तो थकानमा छौँ।
उकालो छ है साथीहरू, एकदम धेरै उकालो छ। उहाँले पनि मोबाइल त्यता तर्साइरहनु भएको छ, तर किन हो मलाई त थाहा पाएको छैन साथीहरू। यस्तै छ साथीहरू,
मैले पनि भ्लग बनाउनु लागेको साथीहरू।
भ्लग भन्ने यस्तै हुन्छ साथी
बाप को भेज, तेरे बस की बात नहीं।
कि कस्तो हुन्छ साथी, कमेन्ट गरिदिनुहोस् त प्लिज।
सङ्गीता बाठा मगरले
अनि मैले यो पनि भने मेरो मिमिसा राणा मगरजीले मेरो युट्युब च्यानल सङ्गीता बाठा मगरलाई please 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 subscribe गरिदिनु होला घर गएर।
सुन्नु भएको छ होला उहाँको कुरा।
र मैले यो के गरी भिडियो पोस्ट गरिहालेँ भने एउटा पनि नकटाइकन मेसेसँग हेरिदिनु होला, एउटा पनि नकटाइकन मेसेसँग हेरिदिनु होला,
हामी
नहीं।
चाहिँ अर्को
लाइक पनि गरिदिनु होला है मिमिसा।
हजुर हजुर हजुर।
के भने साथीहरू, गाह्रो छ
हाम्रो यो सङ्गीता बाठा मगर भन्ने एउटा युट्युब च्यानल खोल्नु भएको छ भर्खर भर्खर। अनि उहाँ भर्खर भर्खर खोल्नु भएको छ कि उहाँले यहाँले।
भर्खर भन्नु न।
अनि त्यहाँको युट्युब च्यानलमा गएर चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला। उहाँको भिडियोहरू जति छन् तपाईँहरूले के भन्छन् रे, लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूको माया ममताले हामी अझै भाइरल हुन सक्छौँ होइन। अलि अगाडि बढ्ने हौसला हामीलाई अझै प्रदान हुनेछ।
टोटा हो, टोटा हो, टोटा हो,
अनि त्यसपछि चाहिँ यहाँ भाइरल हुनुभयो भने मलाई पनि भाइरल हुन सजिलो हुन्छ होइन।
मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
भाइरल मान्छेसँग सङ्गत गरेपछि भाइरल भइन्छ, त्यो अब त्यसमा सँगै छैन।
टोटा हो।
अनि त्यही हो, मेरो पनि युट्युब च्यानल रहेको छ, मैले पनि भर्खर भर्खर खोलेको छु, मिमिसा राणा मगर युट्युब च्यानल रहेको छ।
अरू कृपया अरू पनि
अनि त्यसमा चाहिँ तपाईँले प्लिज सेयर
सब्सक्राइब हो।
सब्सक्राइब लाइक। अनि म चाहिँ अब यो भिडियो पोस्ट गर्नेछु। मैले यो जुन यो मोबाइलमा बनाइरहेको छु नि, यो भिडियो पोस्ट गर्नेछु। अनि तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया ममताले अझ हामीलाई अरू थप भिडियो बनाउने, तपाईँहरूलाई
के थाहा ख्याल ख्यालले पैसा कमाइ
अरे मुझे चक्कर आने लग गया अब।
मनोरञ्जन दिलाउने हामीलाई हौसला मिल्नेछ।
होइन होइन। अनि अर्को कुरा साथीहरू, हामीले ख्याल ख्यालै कमाउन नि सक्छौँ, ख्याल ख्यालै कमाउन नि सक्छौँ होइन।
पैसा पनि अलिअलि कमाउन सक्छौँ, पैसा पनि अलिअलि कमाउन सक्छौँ।
यसो गरेर उनीहरूले कमाउँछन् र पैसा।
त्यही हो। अनि तपाईँहरूले अब हामीले पैसा कमायौँ भने पैसा कमाए पैसा आउँछ, अनि त्यो पैसाले हामीले चाहिँ आइफोन पनि किन्न सक्छौँ, आइफोन पनि किन्न सक्छौँ। आइफोन किन्ने पैसा जति बनाइदिनु होला। है त गयो।
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
यता फेरि मेरो मोबाइल है त।
आइफोन किन्ने पैसा जति त प्लिज बनाइदिनै पर्यो है साथीहरू।
आइफोन किन्ने पैसा जति प्लिज बनाइदिनु होला। तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ मेरो भ्लग कता गयो हेर्नुहोस् गाइजहरू, एकछिनमा ओके गर्छु, एकछिनमा।
राम्रोसँग राम्रोसँग हात जोड्नुहोस्
नमस्ते, please share Subscribe, iPhone किन्ने पैसा बनाइदिनु होला।
please iPhone.
भाई मजा आया।
साथीहरू, हामीहरू चाहिँ घर पुग्न लागिसकेको छौँ होइन। हामी त्यहाँ पसलमा नास्ता खायौँ अनि मैले चाहिँ यो डप्टी पनि लिएको छु, काम लाग्छ भनेर।
हामीले यस्तो पोलेको छ।
अब उहाँ नानी पनि मेरो घर जानुहुने, एकछिन काम छ त्यो भएर। कति जाडो नि मिल्छ।
लास्टै जाडोभन्दा जाडो, त्यही भएर यो ओढिरहेको छु मैले।
मुझे चक्कर आने लग गया अब।
के भन्नुहोस् न, बोल्नुहोस् न।
बोल्ने कुरा गाइज अघि नै बोलिसकेको छु मैले। पक्कै पनि तपाईँहरूले मैले यति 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 धेरै रिक्वेस्ट गरिसकेपछि तपाईँले अब यो हाम्रो युट्युब च्यानललाई अब सब्सक्राइब नगरिदिनु होला भन्ने त कुनै शङ्कै छैन।
मिठो बोल्नु रहेछ।
पक्कै पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा भरोसा मैले मनभरि सँगालेको छु। त्यही हो गाइज, सन्चै आरामी हुनुहुन्छ होला पक्कै पनि।
मनभरि।
अनि हामी चाहिँ बैठकबाट आएको यस्तो धौबा चाहिँ हेर्नुहोस् गाइजहरू, यस्तो यस्तो के भन्छन् रे,
अनि ल ल है त साथी, भयो नि सक्को।
त्यति हो गाइज, हाम्रो रिक्वेस्टलाई मानिदिनु होला।
ल प्लिज सब्सक्राइब,
म चाहिँ यहाँको घर जान लाग्छु। Subscribe, share, like, comment, share, subscribe के के हुन्छ सबै सबै।
सेयर पर्दैन, सब्सक्राइब प्लिज। नमस्कार है।
हस्,
सो साथीहरू, उहाँ चाहिँ मिम्सा चाहिँ मेरो घरमा यो ल्याउनलाई आउनुभएको थियो। यो चाहिँ यस्तो सरी के हो अरे,
हलुवा बेत
ओबिकाडोको बेर्ना हो होइन, बिरुवा हो। यो चाहिँ हामीले लिएको थियौँ।
घाम छ गाइज,
यो चाहिँ 2-4 दिन भइसक्यो, तर उहाँ चाहिँ लिन आउनुभएको थियो र मैले राखिदिएको थिएँ। सो उहाँ चाहिँ अहिले यही लिन आउनुभएको, यो लिएर जानुभयो साथी।
थाहा पाउनुभयो होला।
ल जानुहोस् है, गर्मी छ, बसौँ भने नि मान्नुहुन्न के
के भन्छन्
No! God, please, no! No!
अरे
भिडियो पठाइदिनु होला मलाई।
उकिन हाल्नु होइन र। उहाँले चाहिँ भन्नुभयो साथी भिडियो पठाइदिनु होला मलाई।
यो के
ल ल जानुहोस् है, जानु, बाई।
बाई बाई गएको के हुन्छ पठाइदिनु।
साथीहरू, अहिले चाहिँ होइन दिउँसोको अब नास्ता खाने बेला भइसकेको छ। ओ my God, मैले चाहिँ घर लिपेको थिएँ होइन, माटै माटो भएछ। सो अब चाहिँ नास्ता खाने समय भइसकेको छ। मैले चाहिँ नास्ता बनाउन लगाइसकेको छु दुईवटा रोटी, किनभने म मात्रै छु नि त घरमा होइन, म मात्रै छु घरमा, खानै पर्ने हुन्छ, नखाउँ कि जस्तो लागिरहेको थियो, तर भोक लागिसक्यो साथीहरू। भात पकाउँ कि सोचेको थिएँ, फेरि एक्लै किन भात पकाउनु र बरु एउटा रोटी भए पनि हाल्छु अनि खान्छु बनाउँछु भनेर मैले रोटी बनाउँदैछु साथी। ओ my God भनेर मैले रोटी बनाउँदैछु साथी। ठ्याक्कै दुईवटा बनाउँदैछु है मैले चाहिँ बेल्ना रहेको छ। सो साथीहरू, मैले चाहिँ रोटी बनाउँदैछु होइन, देख्न सक्नुहुन्छ है, ठुलो ठुलो छ। अब एक्लै भए पनि नखाउँ त सोचेको थिएँ, तर के गर्नु होइन, भोक लागिहाल्यो, खानै पर्यो। अब चाहिँ म गोठालो जानुपर्ने हुन्छ, घरमा अरू कोही पनि हुनुहुन्न साथीहरू होइन। किन भएन यो कतै पनि लड्कियो कि साथीहरू, यो घरमा कोही नभए पनि अब भोक त लागिहाल्यो। अरू चाहिँ सबैजना खेत जानुभएको छ, म चाहिँ आज घर हेर्न परेको थियो, बाख्रा ग्वाला जानुपर्ने हुन्छ साथीहरू। अब रोटी बनाउनु पनि आएन मलाई जस्तो लाग्यो मलाई चाहिँ, के भयो के भयो, केही हुन्न जस्तो, केही हुन्न है, केही हुँदैन जस्तो भए पनि खाने नै हो, त्यो पनि मैले नै हो, केही हुन्न साथीहरू। मैले अचार चाहिँ बनाउँदिनँ साथी, बिहानकै छ, बासी पनि रोटी चाहिँ यत्रो यत्रो बनाएको छु कि त्यो साथीहरू। अब चाहिँ त्यहाँ पकाउनु पर्ने हुन्छ फेरि ग्यासमा, खै कसरी पकाउने हो। अब बिहानकै अचार छ, त्यही अचारसँग खाने हो। भात चाहिँ अलिक थोरै पकाएको रहेछु मैले आज, खै किन हो थाहै पाइनँ छु कि, सुर्तै भएन छ मलाई। खेत पनि त्यही लग्ने अनि नास्ता त्यही लग्ने, खेत पनि अनि यहाँ पनि त्यही खाने भनेर मलाई सुर्तै भएन साथीहरू। सो मैले चाहिँ भट्टाभट बनाएको छु अलिकति, अहिले मलाई दुःख पऱ्यो, ढिलो हुन पनि लागिसक्यो बाख्रा ग्वाला जाने होइन, गाह्रो छ है साथी, गाह्रो छ। मैले अर्को रोटी पनि बनाइसकेको छु। अब साथीहरू, मैले अर्को रोटी पनि बनाइसकेँ होइन। यसलाई पकाउने कसरी है देख्न सक्नुहुन्छ, मैले चाहिँ यसलाई पकाइरहेको छु चुलोमा, तर पाक्न पो पाक्छ कि पाक्दैन खै साथी थाहै छैन। पकाउँछ है रोटी। सो साथीहरू, म चाहिँ बाख्रा ग्वाला आइसकेको छु होइन। बाख्रा ग्वाला त आइयो कि साथीहरू होइन, अब रोटी सोटी बनाइयो, खाइयो अनि आइयो।
तर कि साथी ग्वाला आउँदा त लास्टै पानी पऱ्यो साथी। अहिले चाहिँ एकदम धेरै पानी परिरहेको छ होइन, पानी परिरहेको छ। म चाहिँ बाख्रा चराइरहेको छु साथी, एकदमै गाह्रो छ होइन, यस्तो झ्याङ झुगुल्डो यताउतिमा बाख्रा चराउनु राख्नु परेको छ। मेरो बाख्रा त उता तलतिर कता छन् खोइ, कता छन् कता छन् थाहै छैन होइन, उता तलतिर चरिरहेको छन् होइन। म चाहिँ यतै छु साथीहरू, मेरो बाख्रा चाहिँ उता छ है साथीहरू। अनि म चाहिँ यतै नै छु, बसिरहेको छु साथी, मोबाइल चलाउँदै। सो साथीहरू अब चाहिँ रात परिसकेको छ होइन, मैले बाख्राहरूलाई पनि घर लग्न लगाइसकेको छु। पानी पनि अहिले पनि अझै पानी परिरहेको छ साथीहरू, तर के गर्ने, मैले चाहिँ थोरै घाँस लिएर गइरहेको छु। भोलि बिहान पनि राखिदिनु हालिदिनु पर्ने हुन्छ। भोलि बिहान फेरि के हालिदिने कहाँ जाने भन्ने हुन्छ होइन, पानी पनि परिरहेको हुन्छ नि त, त्यो भएर गाह्रो पनि हुन्छ। उनीहरू चाहिँ मेरो बाख्राहरू हो साथीहरू, कस्तो चरेर पनि नचरे जस्तो है। अनि अब चाहिँ म थोरै छ छन त भारी होइन, सानो छ तैपनि जिताइहाल्यो, बाङ्गिएको छ फेरि है साथीहरू। अब चाहिँ मैले यो भिडियो त्यत्तिकै सुरु गर्छु भनेर होइन, त्यत्तिकै नानीसँग जिस्किँदा जिस्किँदै भिडियो सुरु गरेको थिएँ। भिडियो सुरु गरेको छु, ल नि त बनाइहालौँ भनेर मैले चाहिँ यो भिडियो बनाउन थालेको हो साथी। ग्वाला आएको थिएँ, पानी परेर मैले यताउति पनि केही गर्न सकिनँ होइन, केही गर्न पनि पाइनँ, हात गलो साथी, केही गर्न पनि सकेन साथी। अब फेरि कुनै दिन यस्तो समय फुर्सद मिल्यो भने फेरि भिडियो बनाउने नै छु होइन। अब त्यतिन्जेलको लागि बिदा हुनुपर्ने हुन्छ। अब आज पनि भिडियो बनाउँछु नै भनेर त मैले बनाएको थिएन, त्यही मिमिसा नानीसँग यतिकै जिस्किँदा जिस्किँदै भिडियो बनेको थियो, अनि मैले त्यही भिडियोलाई निरन्तरता दिएको हो। अब चाहिँ म भिडियो इन्ड गर्छु साथीहरू, किनकि पानी एकदम धेरै परिरहेको छ होइन। यति सानो भारीले त कहाँ टोक्छ र मलाई। अब रुँदै रुँदै भए पनि जानुपर्ने हुन्छ, रात पनि परिसक्यो, बाख्राहरू पनि सायद अघाइसकेको होला नि, पानीले लुछुक्क भिजेको छन् साथीहरू। भन्दा अबको यो भिडियोबाट छुट्नुपर्ने हुन्छ। म चाहिँ अब पनि कुनै दिन कुनै बार कुनै समय फुर्सद मिलाएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु साथीहरू। मेरो भिडियो हेरिदिनु होला है। आज चाहिँ एकदमै रमाइलो भएको छ, मैले त्यत्तिकै हावातालमा बोलेका छौँ हामी नन्द भाउजू। हामीलाई माया गरिदिनु होला साथी। अनि मेरो युट्युब च्यानल सङ्गीता पाठक मगरलाई प्लिज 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 सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै बिदा भएँ साथीहरू। बाई बाई, धेरै माया सबैजनालाई है त।